निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौँ भद्रगोलदेखि कलकत्तासम्म गणेशमानको जीवनको यो यात्राका बारेमा। अब थप कुरा जोडौँ। यसरी चर्चा गरिएका युवक थिए गणेशमान सिंह। विक्रम सम्वत 1997 माघ 7 गतेदेखि नेपाल प्रजा परिषदको पर्चा काण्डका सिलसिलामा भद्रगोल जेलमा थुनिएका एक साहसी योद्धा। सिंहदरबारमा सजाय सुनाएका बेला भावीसहित दशरथ चन्दले गणेशमान सिंहलाई भनेका कुरा त्यति बेला सम्झिए। हामी मर्ने नै भयौँ, हामीले राणा शासन ढलेको हेर्न पाउने छैनौँ, तर तिमीहरू धेरै हेर्नेछौ। हेर गणेशमान, तिमी क्रान्तिबाट विचलित नहुनु, नेपाल प्रजा परिषदको बदनाम हुन नदिनु। यी शब्दले उनको मनमा जरो गाडेको थियो। त्यसैले उनी जस्तो सुकै बाधा अड्चन र खतरा आइपरे पनि आफूले आँटिसकेको कामबाट पछि नहट्ने अडानमा थिए। उनको आँट अद्भुत थियो। दुःख कष्ट सहने क्षमता सही सम्झी नसक्नु थियो। यहाँ गणेशमान सिंह जेलबाट कसरी भागे भन्ने विषयमा भुवनलाल भन्छन्, विक्रम सम्वत 1997 सालको पर्चा काण्डमा परेर भद्रगोल जेलको कालकोठरीमा नजरबन्दको सजाय भोगिरहेका राजबन्दीका बीचमा जेलबाट कसरी भाग्ने सल्लाह भयो। त्यसैले उनीहरूले सुत्ने खाटका फल्याकबाट एउटा साँधु बनाए, त्यसलाई पुल भन्ने गर्दथे। पुल परीक्षणबाट बलियो ठहरिएपछि अधिकांश साथी भाग्न मानेनन्। साथीको यस्तो जवाबबाट गणेशमानको मनमा ठूलो आघात पर्यो र उनी भन्छन्, जेलमा 3 वर्षभन्दा बढी समय बिताइसकेका गणेशमानले आधा रातमा कम्पाउन्डर चन्द्रमानलाई सुतेको ठाउँबाट एकान्तमा जाउँ भनी आफू भाग्न लागेको कुरा सुनाए। सबैको भाग्ने सहमतिले पुल बन्यो, तर तयार भएपछि भाग्दैनौ भने। अब यिनीहरू भाग्ने पनि छैनन्, काम पनि गर्ने होइनन्। शहादत प्राप्त गर्नुभन्दा अगाडि दशरथ चन्दले भनेर गएका थिए, ती कुरा यिनीहरूले सब भुलिसके। त्यसैले अब म चाहिँ भाग्ने तयारीमा छु। चन्द्रलालले सोधे, भागेर के गर्ने त? भारत जाने, त्यहाँ अघिदेखि रहेका र पछि गएका नेपालीका बीचमा सङ्गठन बनाई क्रान्ति गर्ने र राणा शासन ढाल्ने। यति कुरा गर्दा गर्दै गणेशमानले तुरन्तै भाग्नलाई जोरेको सामान, डोरी, काँटा, बाल्टिनको बिँडलाई आगो लगाई तताएर दोब्र्याई बनाएको अंकुशे चन्द्रमानलाई देखाए। ती सामान नियाली चन्द्रमानले भने, यतिका सामान भएपछि त तपाईँ आफै भाग्न सक्नुपर्ने हो। होइन, कोसिस त धेरैपल्ट गरिसकेको छु, तर सफल हुन सकिएन। त्यसैले केही सेप नलागेर तपाईँलाई नै सबैभन्दा विश्वासिलो व्यक्ति ठानी यी कुरा भन्न आएको। भइगयो, अब भोलि भाग्नु भन्ने चन्द्रमानले, तर गणेशमानले आँटेको काम कसरी नगरी छाड्थे र। यसरी यी दुईजनाका बीच कुरा हुँदाहुँदै के कुरा बुझियो भने गणेशमानले डोरीले बाँधिएको काँटा 12 फिटको पर्खालमा बसेर 16 फिटे बाहिरी सिमेन्टीले बनेको त्यो छुच्चे पर्खालको टुप्पोमा फ्याँकेर अड्काउन खोजेका थिए। धेरै पटक गर्दा पनि उनले सफलता पाउन सकेका थिएनन्। त्यसैले चन्द्रमानले अलिकति डोरी थपेर केही लामो पार्ने, त्यसपछि पर्खाल नगाएर बाहिरतिरबाट अलिअलि गर्दै बिस्तारै डोरी तान्दै काँटालाई अंकुशे जस्तो गरेर पर्खालको चुच्चोमा अड्काउने सुझाव दिए। त्यस्तो सुझाव दिनु अगाडि चन्द्रमानले त्यो अंकुशे लिएर आफैले कालकोठरीको चर्पीको पर्खाल बाहिरपट्टि फ्याँकेर परीक्षण गरे अनि बिस्तारै डोरी तानेर अंकुशे टुप्पा नेर पुगेपछि जुक्तिसँग डोरी चलाएर त्यसको चुच्चो पर्खालको वारीपट्टि पारेर अड्काए। अंकुशे पर्खालमा राम्रोसँग अड्किएपछि उनले गणेशमानलाई यसरी नै अर्को पटक पनि जेलको बाहिरी पर्खालमा अड्काउने सल्लाह दिए। झ्यालखानका पर्खाल मुनि भित्रपट्टि चारैतिर रमन चक्कर लगाएर घुमिरहन्थ्यो। रमन एक चक्कर लगाएर त्यहीँ आइपुग्दा सबै काम फत्ते गरिसक्नु पर्दथ्यो। त्यसमा पनि रमनले दक्षिण पश्चिम कुना छोडेर गएपछि मात्र काम थालेर दक्षिण पश्चिम कुना मोडेर नआउन्जेल काम सिद्ध्याउनु पर्थ्यो। त्यो सल्लाह गरेको 3 दिनपछि राति गणेशमान र चन्द्रमान कालकोठरी बाहिरको कम अग्लो पर्खालमा चढे। त्यस पर्खालमाथि चढेर गणेशमानले काँटा भएको डोरी भद्रगोल जेलको बाहिरी अग्लो पर्खालमा फ्याँके। काँटा पर्खाल नागेर बाहिरतिर झुन्डियो। चन्द्रमानले भने ठिक ठाउँमा परेको छ, अब बिस्तारै तान्नुहोस्। गणेशमानले त्यसै गरी काँटाको दुई छेउ पर्खालको टुप्पाको वारिपारी भएर अड्क्यो। यसपछि गणेशमान आफू उभिएको कालकोठरीको पर्खालबाट हाम फाल्दै ओर्ले। गाँठा गाँठा पारिएका डोरीको मद्दतले मूल पर्खाल चढ्न थाले, तर उनलाई चढ्न ढिला भयो। समय नपुग्ला जस्तो हुन थालेका गणेशमानले डोरी तान्न नसकी त्यत्तिकै छाडिदिए। चन्द्रमान पर्खाल चढ्न नसकी भित्रपट्टि फेदमा पछारिन पुगे। गणेशमानले उनलाई ल ल छिटो आउनुहोस् भनेर बोलाइरहे, तर उनी उठ्न सकेनन्। चन्द्रमानको शरीर केही बोजिलो भएका कारण भने बमोजिम पैताला टेक्नसम्म नहुने चुच्चे टुप्पामा गणेशमानको निम्ति आफू एक्लै अड्न मुस्किल थियो भने त्यसमाथि चन्दन जस्ताको बोझ अझ थाम्न सम्भव थिएन। गणेशमानले डोरी थाम्न नसक्नु एवं चन्द्रमान भुइँमा थचारिनुको कारण उनको शारीरिक स्थिति नै थियो। हुन त गणेशमान अग्ला र हट्टाकट्टा नभए पनि उनको शरीर कमजोर थिएन। आफ्नो भावी जीवनमा के के आइपर्ला भन्ने सोचेर नै होला उनले स्वेच्छाले आफ्नो शरीरलाई गाह्रो साह्रो खप्न एवं जस्तो स्थिति आइपर्छ त्यस्तै अनुरूप रहन सक्ने बनाइसकेका थिए। उनी त्यही युवक हुन् जसले सिंहदरबारभित्र कोर्राले पिडुला फुट्ने गरी पिट्दा भन्ने गर्थे, अहिले म तिम्रो हातमा छु, जे मन लाग्छ गर, तर कुनै दिन अर्को स्थिति भएका खण्डमा बेग्लै कुरा हुनेछ। त्यस विषयमा भुवनलाल भन्छन्, कुनै पनि रोलवाला राणालाई सरकार प्रभु भन्नुपर्ने बेलामा उनी त तिमी बाहेक अरू केही भन्दैनथे। यिनै कारणले चन्द्रमान कम्पाउन्डरलाई पुरा विश्वास के थियो भने गणेशमानले कुनै काम आँटे कि त्यसलाई पुरा नगरी छाड्ने छैनन्। चन्द्रमान भुइँमा खसेपछि जिउमा लागेको चोट दुखेर अगाडिसम्म चढ्न नसक्ने भइसकेका थिए। आफू यस्तो दुःखदायी स्थितिमा थचारिएर पनि उम्कन लागेका साथीलाई किन विलम्ब गरी फन्दामा पार्ने भन्ने विचारले उनले गणेशमानलाई भने, मेरो आशा नगर्नुहोस्, तुरन्त बाटो लाग्नुहोस्। अनि गणेशमानले जाऊ त भनी तीनपल्ट सोधे। ल हुन्छ हुन्छ भनेर चन्द्रमानले बडो धैर्यका साथ तीन पटक उत्तर दिए। गणेशमान र चन्द्रमान दुवैजना त्यस मौकामा हतारिनुको कारण माथि भनिएअनुसार भद्रगोल जेलभित्र राति घुमिरहने रमन दक्षिण पश्चिम कुना मोडेर गएपछि दक्षिण पूर्वी कुनामा नआउन्जेल उनीहरूले काम सक्नुपर्ने थियो। त्यस छोटो अवधिभित्र गणेशमानले अंकुशे अड्काई कालकोठरीको भित्री पर्खाल ओर्लेर बाहिरको अग्लो पर्खाल समेत चढ्न सफल भइसकेका थिए। चन्द्रमान बाहिरको पर्खाल चढ्ने प्रयासमा विफल हुँदै तल खसे, फेरि चढ्न नसक्ने स्थितिमा पुगेका थिए। तर गणेशमान त्यो अमूल्य 1-2 मिनेटभित्र आफूले आँटेको काम सम्पन्न गरिहाल्न तम्सिरहेका थिए। त्यसैले उनले पर्खाल मुनि भित्रपट्टि रहेका सहयोगीलाई छिटो छिटो चढेर माथि आउन आग्रह गरिरहेको कारण पनि त्यही थियो। साथमा एउटा कुम्लो पनि थियो। नेल र हतकडी लगाएर भाग्न उनलाई निकै अप्ठ्यारो भएको थियो। त्यसबेला जेलभित्रका सबै साथी र पहरेदारहरू भते निन्द्रामा मस्त निदाइरहेका थिए। त्यसैले यतिको साउतीमा कुरा गर्न र ठाकठुकको आवाज कसैले चाल पाएनन्।
कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।